Hello, welcome to I Entrance Guide. मेरो नाम शम्भु काफ्ले, म पुल्चोक क्याम्पसमा पढ्दैछु र मेरो ब्याच भनेको चाहिँ 2077, हालैको वर्षको ब्याच हो। ल, र यो आजको भिडियोमा चाहिँ म डेरिभेटिभको चाहिँ क्यालकुलेटर ट्रिक चाहिँ मैले लिएर आएको छु। र मैले यो ल्याउनुको मकसद के हो भन्दाखेरि तपाईँको इन्ट्रान्स प्रिपरेसन चाहिँ अलिक इफेक्टिभ होस्, अलिक सजिलो तरिकाले चाहिँ तपाईँले इन्ट्रान्स प्रिपेयर गर्न सक्नुहोस् र केही आइडियाहरू पनि म तपाईँहरूलाई भन्छु इन्ट्रान्स प्रिपेयर गर्ने। ल, यो ट्रिक है त, क्यालकुलेटर ट्रिक चाहिँ अब कस्तो बेला युज गर्ने त? Don't depend upon the trick. Calculator ट्रिकमा नै भरोसा चाहिँ नगर्नुहोस् यो डेरिभेटिभको लागि। डेरिभेटिभमा चाहिँ अलि धेरै लामो प्रोसेस हुन्छ। क्यालकुलेटरमा चाहिँ अब यो नर्मल क्यालकुलेटरमा हाम्रो टाइम लाग्छ कि 1 मिनट, 1 मिनट 30 सेकेन्ड कति टाइम लाग्छ कि प्रोसेस हुने। यो कम्प्युटरको क्यालकुलेटरमा छिटै हुन्छ, हाम्रो नर्मल क्यालकुलेटरमा चाहिँ अलि धेरै टाइम लाग्ने भयो। र यो ट्रिक चाहिँ हामीले कति बेला युज गर्ने त? यो ट्रिक चाहिँ अब सपोज तपाईँलाई यो क्वेसन आएन भने, यो क्वेसन आएन भने चाहिँ तपाईँले अब केही उपाय त छैन, तपाईँले यो क्वेसन सल्भ कसरी गर्ने भन्ने केही आइडिया छैन र त्यसकै लागि चाहिँ यो क्यालकुलेटर ट्रिक हो। क्वेसन आएन भने मात्र यो क्यालकुलेटर ट्रिक युज गर्नुहोस्, नभए चाहिँ तपाईँको नर्मल क्यालकुलेसन चाहिँ ले नै अलिक फास्ट हुन्छ र कुनै कुनै क्वेसन चाहिँ फेरि क्यालकुलेटर ट्रिकबाट पनि फास्ट हुन्छ। अब तपाईँले यो क्वेसनलाई क्यालकुलेटरमा हाल्नुभयो अनि यो म यो क्वेसन गर्न थालेँ भन्न पनि पाउनुहुन्छ, किनकि यो त क्यालकुलेटरले सल्भ गरिदिन्छ, हुँदाहुँदै मेरो त्यही टाइममा चाहिँ अर्को क्वेसन पनि सल्भ हुने भयो। र यसरी पनि क्यालकुलेटर ट्रिक चाहिँ युज गर्न सक्नुहुन्छ। र इन्ट्रान्समा महत्त्वपूर्ण भनेकै टाइम म्यानेजमेन्ट हो। जसले टाइम म्यानेजमेन्ट गर्न सक्यो त्यसले इन्ट्रान्स आधी क्र्याक गरिसक्यो भन्ने बुझे हुन्छ। ल, र धेरै कुरा नगरी चाहिँ अब यो जादुगर ट्रिक चाहिँ हामी एप्लाई गरौँ है त। ल, सिफ्ट र यो यहाँ देख्नु भएको छ नि डिवाई बाई डिएक्स, सिफ्ट र यो हाल्नु भने डिवाई बाई डिएक्स डेरिभेटिभको यो खुल्छ र यहाँभित्र हामीले फङ्सन हाल्नुपर्ने हुन्छ। फङ्सन के छ? X root sorry 2x minus 3। तपाईँले पनि क्यालकुलेटरमा चाहिँ अब यो सिकाइसकेपछि त्यो आफै गर्न सक्नुहुन्छ। र है त, हामीलाई यो डेरिभेटिभ निक्ल्यो, कति एक्सको भ्यालु कति दिएको छ हामीलाई? 6 दिएको छ, 6 दिएको छ, इक्वल्स टु गर्दा 5 आयो एन्सर, सिधै ए is answer. र यस्तो क्वेसनहरू चाहिँ हामीले क्यालकुलेटरबाटै गरेको सजिलो हो। र कुनै कुनै क्वेसन चाहिँ फेरि क्यालकुलेटरबाट पनि झ्याउ हुन्छ क्या। ल, र अर्को क्वेसन चाहिँ फाइन्ड the derivative of, फेरि डेरिभेटिभ फाइन्ड गर्नुहोस्। अब आफै क्यालकुलेटरबाट आफै गर्नु पनि कोसिस गर्नुहोस् त ल एकचोटि आफै। सिफ्ट यो derivative 3x square 3x square minus 4 divided by x minus 3। Suppose यो क्वेसन आएको थिएन भने अब मैले केही उपाय त रहँदैन, जान्नुपर्ने भयो क्यालकुलेटर ट्रिक। यो ट्रिक चाहिँ फेरि अब धेरै जस्तो सबैमा मिल्नेछ, सबैमा मिल्छ भन्ने पनि छैन, धेरै जस्तो चाहिँ सबैमा मिल्छ। र एक्स यो डेरिभेटिभवाला फङ्सन सबैमा मिल्छ। ल, र एक्सको भ्यालु ल, र अप्सन इलिमिनेसन पनि हामी अब सिक्छौँ है त। ट्रिकको साथ चाहिँ अब हामीले अप्सन पनि इलिमिनेसन गर्न सिक्यौँ भने हाम्रो केही टाइम पनि बच्छ। यो जादुगर ट्रिकले मात्र त हुँदैन, अब अप्सन जादु गरेर अब अप्सन इलिमिनेट गरौँ। र एक्सको भ्यालु सुरुमा के राख्नुहोस्, 0 राखिदिनुहोस्। यसो हेर्दा 0 राखिदिनु भयो भने के हुन्छ, हाम्रो केही क्यालकुलेसनहरू चाहिँ कम हुन जान्छ। जस्तै यहाँ के भयो, यहाँ 0 भयो, यहाँ 0 भयो, 0 भयो, यहाँ धेरैहरू चाहिँ एक्ससँग मल्टिप्लाई भएको कुराहरू चाहिँ 0 भइदिन्छ। र हामी 0 राखेर चेक गरौँ है त।
0 राख्यो भने हाम्रो 0.444 आयो। र यसमा चेक गरौँ, 3 इन्टु 0 भने 0 भयो, यो पनि 0 भयो, र माथि 4 बाँकी रहने भयो, र मुनि माइनस थ्रीको स्क्वायर, माइनस थ्रीको स्क्वायर। तपाईँले यसबाट चाहिँ अब कसरी अप्सन इलिमिनेट गर्न सकिन्छ भन्ने पनि एउटा नयाँ कुरा पनि सिक्नुहुन्छ। र अप्सन बीमा जाऊँ, यो पनि 0 भयो, यो पनि 0 भयो, माथि माइनस 4, मुनि यो 0 भयो भने चाहिँ माइनस थ्री बाई, यहाँसम्म त बुझ्नुभयो होला है, केही गरेको छैन। एक्सको भ्यालु 0 राखेर चाहिँ अप्सनबाट भ्यालु निकालेको। र यो 0 राख्नुभयो भने के हुन्छ, माथिको टर्म 0 आउँछ, मुनिको टर्म सम फाइनाइट आयो भने चाहिँ यो अल्टिमेट एन्सर हाम्रो 0 भयो। मेरो ह्यान्डराइटिङ चाहिँ अलिक फोहोर भयो है, माइन्ड नगर्नु होला, त्यही पनि केही छैन, मैले यो सिक्दैछु क्या यो लेख्न चाहिँ। र डीको के भयो, सिधै 0 आयो। र यहाँ यो माइनस थ्रीको स्क्वायर भनेको के हुन्छ नि, पोजिटिभ भयो। यो ओभरअल के भयो, यहाँ अगाडि नेगेटिभ छैन र यो नेगेटिभ भयो, यो चाहिँ के छ, पोजिटिभै छ, ठिक छ। भने चाहिँ हाम्रो एन्सर चाहिँ के छ, पोजिटिभ छ, भने चाहिँ अप्सन ए भयो एन्सर। नभए 4/9 गरेर चेक पनि गर्न सक्नुहुन्छ है। र हामीलाई चेक नगरी जति सक्दो छिटो चाहिँ एन्सर निकाल्नु छ र यसरी नै अप्सन चाहिँ इलिमिनेट गर्न सकिन्छ भनेर सिकाएको मैले तपाईँहरूलाई। र अप्सन इलिमिनेसन चाहिँ धेरै एकदम इम्पोर्टेन्ट छ क्या, टाइम म्यानेजमेन्टदेखि गेसिङ गर्नको लागि धेरै इलिमिनेट धेरै उ छ। ल अब अर्को क्वेसन, यो चाहिँ आफै क्यालकुलेटरबाट सल्भ गर्न कोसिस गर्नुहोस्, पज गरेर। ल जसले हेरिरहनु भएको छ एकचोटि लाइक चाहिँ जाओस् है। यही ट्रिकहरू चाहिँ अब कतिले चाहिँ अब पैसा तिरेर चाहिँ पढाइरहेका हुन्छन्, यही ट्रिक सिकाउँछन् लास्टमा गएर, अनि त्यही पैसा तिरेर पढाएका हुन्छन्। त्यही भएर अहिले चाहिँ मैले फ्रीमै गरिदिइरहेको छु। यो अर्गनाइजेसन हाम्रो के हो, नन प्रोफिटेबल हो, किनकि युट्युबमा मोनिटाइजै भएको छैन, मोनिटाइज हुन सब्सक्राइबरै छैन, त्यही भएर सब्सक्राइब गरिदिनुहोस्। किन यो भिडियो मैले फ्री ल्याउनुको रियल मकसद चाहिँ के हो भन्दाखेरि मेरो पालिमा पनि थिएन यस्तो भिडियोहरू चाहिँ, त्यही भएर चाहिँ अब तपाईँहरूकै फेजबाट गुज्रेको हो नि त म पनि, अनि कसैले यस्तो भिडियो हाल्दै चाहिँ अलि मनदेखि नै thank you भन्न मन लाग्थ्यो क्या त्यति बेला। त्यही भएर तपाईँहरूको लागि पनि केही हेल्पफुल हुन्छ भनेर चाहिँ मैले आफूले सिकेको कुरा चाहिँ सिकाउन चाहिँ कोसिस गरेको हो। ल 32 नम्बर सल्भ गर्नुभयो होला नि त, त्यही सिम्पल ट्रिक। अब डिवाई बाई डिएक्स। अब यो च्यानलमा चाहिँ अब क्यालकुलेटर ट्रिक चाहिँ अब नन स्टप आउँछ है त, त्यही भएर अब जसले सब्सक्राइब गर्दैन त्यो पछाडि त पर्ने भइगयो। मैले आफ्नो लागि भने होइन, किनकि मैले सब्सक्राइब गर्दैमा मेरो पैसा त आउँदैन, ठिक छ, तपाईँहरूकै लागि भने हो। ल 30 नम्बर, ए 32 नम्बर, 32 नम्बर चाहिँ होइन यो, फेरि तिन चारवटा गरे 32 नम्बर भन्दैमा त फेरि मुद्दा हाल्न जानुहुन्छ फेरि मलाई। ल एक्स इक्वल टु 1 गर्दा कति आन्सर आउँदो रहेछ? 1 चाहिँ किन राखेको भन्दाखेरि यहाँ के छ, एक्स 1 राख्यो भने चाहिँ हाम्रो प्रोसेसहरू चाहिँ अब इजिली सल्भ हुन जान्छ। अब यो कुन भ्यालु राख्ने भनेर चाहिँ अब तपाईँले जति प्र्याक्टिस गर्नुभयो त्यति नै थाहा हुन्छ क्या तपाईँलाई। अब लग फङ्सन आइदियो भने 1 राखिदियौँ भने के हुन्छ, यो 0 हुन्छ। यो लग फङ्सन चाहिँ के हुने भयो, 0 हुन्छ एक्स 1 राखिदियो भने। त्यही भएर जति सक्दो चाहिँ हामीलाई क्वेसन सल्भ गर्नुको साथसाथै टाइम पनि म्यानेजमेन्ट गर्नु छ क्या, म्यानेज गर्नु छ। र टाइम म्यानेज जसले गर्न सक्यो त्यसले आधी इन्ट्रान्स क्र्याक गर्यो भने सम्झे हुन्छ। ल 1 राखेर चेक गर्दाखेरि एन्सर 1 आयो। र फास्ट क्विक क्यालकुलेसन गर्ने पनि एउटा हेबिट जस्तो बनाउनुहोस् तपाईँ। जति सक्दो चाहिँ क्यालकुलेसन चाहिँ फास्ट गर्न सक्नुभयो भने चाहिँ, ह्यान्डबाटै क्यालकुलेसन फास्ट गर्न सक्नुभयो भने चाहिँ धेरै नै राम्रो हुन्छ कि यस्तो अप्सन इलिमिनेट गर्न चाहिँ। र 1 राखेर चाहिँ गरेँ यो 0 आयो, किनकि एलएन 1 भनेको 0 छ, 0ले जुनसुकैलाई मल्टिप्लाई गरे पनि 0 हुन्छ। र यो 0 हुन्छ, 1 प्लस 0 भनेको 1 आयो र एक्सको पावर एक्स भनेको 1 को पावर 1, यो 1 आयो। हाम्रो एन्सर 1 आयो, बी एन्सर भयो। अहिले भन्न सकिँदैन है त, हामीले पुरै एन्सर चेक गर्नै पर्छ। यो अप्सन चेक गर्ने हो भने हामीले एउटै अप्सन चेक गरेर चाहिँ एन्सर हो भन्न मिल्दैन। र अप्सन सी पनि चेक गर्दाखेरि यो 0 आयो, एलएनएक्स 0 आयो, यो 1 आयो, इक्वल्स टु इन्फाइनाइट आयो। यो के आयो, माथि 1 आयो, 1 को पावर 1 भनेको, अनि एलएन 1 भनेको 0 हुन्छ र 1 प्लस 0 भनेको 1 आयो, यो पनि 1 आयो। हाम्रो के भयो, सजिलै 10 सेकेन्डभित्र हामीले ए र सीमा एन्सर हुन सक्दैन भनेर चाहिँ पत्ता लगायौँ। अब हाम्रो एन्सर भनेको के हुने भयो, कि बी हुने भयो कि डी हुने भयो, ठिक छ। अब यसमा नि फर्दर अप्सन इलिमिनेट गर्नुहोस्। अब कुनै भ्यालु राखिदिनुहोस् न, ल मैले 2 राखेर चेक गर्थेँ, 6.77 आयो। अब यो डिभाइडवाला छ, एउटा मल्टिप्लाईवाला छ। अब यो के हुने भयो, 2 को पावर 2, एक्सको भ्यालु त 2 राखिदिएको छ, यो एक्सको भ्यालु 2 राख्दाखेरि एक्स इक्वल्स टु 2। र मेरो मेहनतलाई यार लाइक गरिदिनुहोस्। र तपाईँ र मेरो इन्टरेक्सन नभएसम्म मैले पढाएको नि काम लाग्दैन, त्यही भएर आफू पनि सल्भ गर्न कोसिस गर्नुहोस्। तपाईँले अब यो क्वेसन सल्भ गर्नुभयो र तपाईँको प्रोसेस र मेरो प्रोसेस छुट्टै हुनसक्छ र तपाईँले मेरो प्रोसेस पनि जान्नुभयो भने चाहिँ कुन चाहिँ सजिलो छ, कुन चाहिँ इफेक्टिभ छ त्यो तपाईँले पत्ता लगाएर तपाईँको नि हुनसक्छ सल्भिङ स्किल त, सल्भ गर्ने स्किल त तपाईँको बेटर हुनसक्छ मेरोभन्दा, त्यही पनि एकचोटि कम्पेयर गर्नुहोस् है त। यो अप्सन इलिमिनेटरको आइडिया चाहिँ हरेक यो म्याथको चाहिँ हरेकमा चाहिँ काम लाग्छ क्या। LN x LN 2 LN 2 भनेको यो एलएन भनेको के हुन्छ, बेस ई भयो, ठिक छ। बेस ई भनेको 2.5 त्यस्तै समथिङ हुन्छ। हामी एप्रोक्सली यो चाहिँ 0 पोइन्ट, अब 2.5 को 0.8 त्यस्तै त्यस्तै मानौँ होइन। यो 1 प्लस 0.8 त्यस्तै समथिङ भनेको 1 भन्दा ठुलो हुने भयो र 4 इन्टु 1.8 वा त्यस्तै समथिङ, त्यसकै 1 पोइन्ट समथिङमा गऱ्यो भने हाम्रो एन्सर 6 आउन सक्छ, 6 आउन सक्छ, यो एन्सर हुन सक्छ। मैले सिधै क्यालकुलेटरमा चाहिँ यो अप्सन हाल्दा किन एक्सको भ्यालु हालिनँ भन्दाखेरि चाहिँ तपाईँलाई अप्सन इलिमिनेसन चाहिँ मलाई सिकाउन जरुरी लाग्यो। अप्सन इलिमिनेसन चाहिँ तपाईँले सिक्नुपर्छ, त्यही भएर चाहिँ मैले यो सिधै क्यालकुलेटरमा हालेर गरिनँ है त। ल ल डी पनि गरौँ है त। डी गर्दाखेरि टूको स्क्वायर नै भयो, डी पनि यहाँ लेखिदिएँ मैले, ल टूको स्क्वायर भयो divide by 1 plus log 2 भनेको कति हुन्छ, समथिङ 0 पोइन्ट हुन्छ, पोइन्ट। अब यो टूको स्क्वायर भनेको के भयो, 4 भयो, 4 बाई 1 प्लस समथिङ भनेको 1 भन्दा बढी नै हुने भयो र 4लाई 1 भन्दा बढी जतिले मल्टिप्लाई गर्नुहोस् त्यसको भ्यालु 4 भन्दा कम आउँछ, भनेपछि हाम्रो अप्सन डी हुन सकेन। र यो क्यालकुलेटर नै युज नगरी चाहिँ हामीले यसरी पनि अब अप्सन बी चाहिँ हाम्रो एन्सर हुने भयो। यो अहिले मैले भन्न तपाईँलाई बुझाउन चाहिँ टाइम लागेको, नभए यो सल्भ हुने भनेको यो सुरुमा सबैलाई चेक गर्ने, त्यसपछि बी र डीलाई चेक गर्ने, 20-30 सेकेन्डमा यो सबै हुन्छ, यो कुराहरू सबै गर्न मिल्छ। नभए चाहिँ तपाईँले अब एक एकवटा अप्सनलाई चेक गर्दा त तपाईँको टाइम पनि झ्याउ हुन्छ, एन्सर नआउने होइन, टाइम कम टाइममा हामीले एन्सर निकाल्नु छ। र अर्को यो ट्रिगोनोमेट्रिक फङ्सन छ। ट्रिगोनोमेट्रिक फङ्सन हुने बित्तिकै तपाईँले सुरुमै के गर्नुहोस्, रेडियनमा चेन्ज गरिहाल्नुहोस्। डिग्रीमा राख्यो भने तपाईँको एन्सर मिल्दैन, म्याच खाँदैन। र तपाईँको एन्सर म्याच खान भने क्यालकुलेटरमा त फेरि गर्न धेरै टाइम लाग्छ, अनि त्यो टाइममा नि फेरि अप्सनसँग म्याच खान भने चाहिँ तपाईँको त 3-4 मिनट त यत्तिकै वेस्ट हुन्छ। जब त्यो सिल्ली मिस्टेकले गर्दाखेरि चाहिँ 3-4 मिनट चाहिँ तपाईँको वेस्ट हुन्छ। यो 3-4 मिनटको भ्यालु कति छ थाहा इन्ट्रान्समा? 3-4 मिनटमा तपाईँको 5 देखि 8-9 मार्क्ससम्म चाहिँ तपाईँको जान सक्छ। त्यो भनेको तपाईँको 200 ऱ्याङ्क, 100-200 ऱ्याङ्कसम्म डिफर हुनसक्छ। ल, रेडियनमा राख्यौँ हामीले, ठिक छ। मैले र एकचोटि क्यालकुलेटरबाट नै सल्भ गर्नुहोस्। यहाँ के आयो? एलएन फङ्सन आयो। एलएन फङ्सन आउने बित्तिकै यो एलएन फङ्सन चाहिँ यस्तो है, यो साइन एक्स चाहिँ छुट्टै हो, फेरि एलएन फङ्सनमा पर्दैन यो ट्रिगोनोमेट्रिक फङ्सन चाहिँ। एलएन एक्स छुट्टै, यो ट्रिगोनोमेट्रिक फङ्सन छुट्टै हो। क्यालकुलेटरबाट आफै ट्राई गर्नुहोस् एकचोटि, एकचोटि आफै ट्राई चाहिँ गर्नै पर्छ कि। अनि तपाईँले के मिस्टेक गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ र अर्को पालि चाहिँ त्यही मिस्टेक गर्नुहुन्न क्या तपाईँ। फेरि अब सिधै एक्जाममा गएर चाहिँ अब यो गर्न थाल्नुभयो भने चाहिँ फेरि मिस्टेक हुने चान्स धेरै प्रोभाब्ली हाई नै हुन्छ। ल, एलएन फङ्सन आयो। एलएन फङ्सन आउने बित्तिकै अब हामी 1 राख्छौँ। एक्सको भ्यालु 1 राख्ने, चेक गर्ने, यसो हेर्ने भ्यालिड हुन्छ, यो सबै भ्यालिड हुन्छ जस्तो देखिन्छ एक्सको भ्यालु 1 राख्दा, ठिक छ है। एक्सको भ्यालु 1 राखेर हामी इक्वल्स टु गर्दा 0.841 आयो, 0.841, 0.841। अब त्यही भ्यालु हामी यो अप्सनमा राखेर चेक गर्छौँ। एकचोटि आफै पनि चेक गर्न कोसिस गर्नुहोस्। ल त यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यो पनि 0 भयो। यो 1 को एक्स भने हामीले 1 राखिदिएको छ भनेपछि अर्को फाइदा के भयो, 1 को पावर एन समथिङ भनेको हाम्रो 1 नै हुन्छ, भनेको 1 को पावर साइन एक्स जे भयो नि यो सबै 1 भयो। र अप्सनलाई तपाईँले कम टाइममा अब भिजुअलाइज वा चेक गर्न सक्नुहुने भयो। र सी र डीमा के देखियो, यो 1 भयो, यो 0, 1 प्लस 0 भनेको सी र डीको भ्यालु 1 आयो। ल 1 आयो, यो हुन सकेन भनेपछि सी र डी हुन सकेन। अब हाम्रो एन्सर भनेको ए र बी भयो। हामीले क्यालकुलेटरबाट निक्लिसकेपछि लेस देन 5 सेकेन्डमा हामीले सी र डी होइन भन्ने थाहा पाइहाल्यो। ल अब सी र डी त अप्सन हुने भएन भनेपछि सी र डी चाहिँ अप्सन हुने भएन, किनकि यो दुइटैको भ्यालु 1 आइदियो। र ए र बीमा हामीले चेक गर्नु पर्यो। ए र बीमा के भयो, 1 को पावर एक्सको भ्यालु त हामीले अहिले 1 राखेको छ नि त। फङ्सन यही हो, एक्सको भ्यालु 1 राखेको थियौँ सुरुमा हामीले, 0.84 आउनु पऱ्यो भनेपछि सी र डी हुने भएन। अब हामीले ए र बीमा चेक गर्नु पऱ्यो। यो एलएन एक्स भनेपछि 1 राख्ने बित्तिकै 0 भयो, यो पनि 0 भयो, यो 1 भयो भने चाहिँ बाँकी रहने टर्ममा हाम्रो कुन भयो, यति भयो र यो भयो भनेपछि अब हामीले ए र बीमा चाहिँ यो टर्मको भ्यालु चेक गऱ्यौँ भने चाहिँ हामीले अब एन्सर पायो भने त्यो एन्सर भयो। अब सपोज हामीले एलाई चेक गऱ्यौँ अनि ए एन्सर आएन भने के भयो, हाम्रो एन्सर बी भयो भने चाहिँ बीलाई चेक गर्नु परेन, किनकि यो दुईवटा मध्ये एउटा त एन्सर स्योर छ। ल अब सुरु गरौँ है त चेक गर्न। Sin x by x, क्यालकुलेटर जति छिटो टाइप गर्न सक्नुभयो त्यति फाइदा हुने भयो। ल 0.8414 भनेपछि यो र अघिको एन्सर के भयो, म्याच खायो भनेपछि option A is the answer. Option B चाहिँ एन्सर हुने भएन, किनकि यहाँ अप्सन बीको नि एन्सर त मिल्न सक्थ्यो, तर अप्सन बी र एमा चाहिँ फङ्सनै फरक छ। यो साइनको फङ्सन छ, यो कसको फङ्सन छ, यो दुइटाको भ्यालु चाहिँ म्याच गर्दैन, त्यही भएर अप्सन बी चाहिँ एन्सर भएन। तपाईँले चेक पनि गर्दा हुन्छ, अप्सन बीमा आउँदैन एन्सर, हाम्रो अप्सन ए नै भयो। ल यो लास्ट नम्बरको चाहिँ एकचोटि आफै सल्भ गर्न कोसिस गर्नुहोस्, आफै यो क्वेसन चाहिँ र क्यालकुलेटरबाट सल्भ गर्न कोसिस गर्नुहोस्। पज गर्नुहोस्। तपाईँ र मेरो कोअर्डिनेसन मिल्यो भने तपाईँले बुझ्नुहुन्छ, नभए चाहिँ बुझिँदैन। यो सल्भ गर्नुहोस् एकचोटि क्यालकुलेटरबाट, पज गर्नुहोस्। ल म गरिदिन्छु है त। ल के आयो होला सबैको, धेरैको चाहिँ, धेरैको के भन्नु, सबैकोमा चाहिँ एन्सर चाहिँ म्याथमेटिकल इरर भन्ने आयो होला क्यालकुलेटरमा, त्यो आउनु स्वाभाविकै छ। र यो क्वेसनले मैले तपाईँलाई के लेसन दिन खोजेको भन्दाखेरि क्यालकुलेटर ट्रिकमा चाहिँ भर परेर के हुन्छ, नोक्सानी हुने रह। क्यालकुलेटर ट्रिक नभए पनि हुँदैन, फेरि भर पऱ्यो भने त्यसले चाहिँ हामीलाई खतम गरिदिन्छ। फेरि क्यालकुलेटर ट्रिक मात्रमा चाहिँ भर नपर्नुहोस्। क्वेसन आएन भने क्यालकुलेटर ट्रिकमा भर पर्दा त्योभन्दा बेस्ट उपाय केही पनि हुँदैन। फेरि थ्योरी नै नपढे चाहिँ अब क्यालकुलेटर ट्रिककै भरमा चाहिँ म क्यालकुलस चाहिँ सकाइदिन्छु भन्ने एउटा महान कार्य चाहिँ नगर्नुहोस्, फेरि आफूले खनेको खाल्टोमा आफै परिन्छ। र यसको हिन्ट चाहिँ म तपाईँलाई दिन्छु। ल यो चाहिँ तपाईँको होमवर्क जस्तो भयो। यो फङ्सन, यस्तो फङ्सन आउने बित्तिकै होइन, जस्तो यो 1 माइनस एक्स स्क्वायर केही फङ्सन छ नि, यो आउने बित्तिकै तपाईँले हाफ एङ्गल वा यो कट 3a वा त्यस्तैमा लग्न चाहिँ एउटा कट 3a को फर्ममा छ जस्तो लग्नुहोस्, एक्सको भ्यालु पुट गरेर। अब सपोज यहाँ एक्स टेन थिटा पुट गर्नुभयो भने कस 2a आउला। त्यसरी यहाँ पनि केही भ्यालु पुट गरेर चाहिँ भ्यालु आउने हुन्छ। यो चाहिँ क्यालकुलेटर ट्रिकबाट बियोन्ड भयो। क्यालकुलेटर ट्रिक यो थ्योरी जान भने यो 3 सेकेन्डको काम हो, 3 सेकेन्डको काम हो, यो जान्ने मान्छेले 3 सेकेन्डमा गर्छ। अब क्यालकुलेटरमा ल्याङ ल्याङ गर्न थाल्यो भने यो 3 मिनट लाग्छ, 3 मिनट लाग्छ, एन्सर पनि आउँदैन। र 3 मिनट भनेको कस्तो समय हो मैले भनिसकेँ होला अघि नै। 3 मिनटमा तपाईँको 7 देखि 8 मार्क्स चाहिँ चैट, मार्क्स 8 चैट भने जस्तै मार्क्स चैट हुन्छ यो 3 मिनटमा चाहिँ। त्यस्तो भ्यालु छ यो टाइम म्यानेजमेन्टको चाहिँ। त्यही भएर जति सक्दो। र हामीले के सिक्यौँ यसो समराइज गरौँ है त एकचोटि। सुरुदेखि नै हामीले क्यालकुलेटरबाट कसरी चाहिँ डेरिभेटिभहरू चाहिँ सल्भ गर्न मिल्छ एक्सको भ्यालु एसाइन गरेर भन्ने कुरा सिक्यौँ। त्यसपछि यो लग फङ्सन आउने बित्तिकै हामीले एक्सको भ्यालु 1 राखेर अब अप्सन इलिमिनेट गर्न हामीलाई सजिलो हुने भयो। लगको फङ्सन आयो भने एक्सको भ्यालु 1 राखेर चाहिँ क्यालकुलेटर ट्रिकमा चाहिँ सजिलो हुने भयो। अब यो 33 ट्रिगोनोमेट्रिक फङ्सन भयो। ट्रिगोनोमेट्रिक फङ्सनमा हामीले सुरुमै केही नगरेर क्यालकुलेटरलाई रेडियन छ कि छैन भनेर चेक गर्ने। धेरै मान्छे चाहिँ अब रेडियन डिग्रीमै राखेर गर्छन्, झुकिन्छ किनकि डिग्रीमा हुन्छ नि त हाम्रो धेरै जस्तो प्रब्लमहरू चाहिँ। त्यही भएर चाहिँ फिजिक्सको लागि डिग्रीमा राखेको हुन्छ, अब म्याथको लागि चाहिँ रेडियनमा चेन्ज गर्न बिर्सेर यो क्यालकुलेटर ट्रिक युज गर्न थाल्यो भने 3-4 मिनट चैट हुन्छ।
अनि 3-4 मिनट चैट भयो भने त जिन्दगी चैट भयो। त्यही भएर रेडियनमा राख्ने अनि सल्भ गर्ने, यो एलएन फङ्सन 1 राखेर गर्ने, त्यो पनि सिक्यौँ। त्यसपछि क्यालकुलेटर ट्रिक सबैमा हुँदैन रहेछ भन्ने कुरा पनि सिक्यौँ। यो सिक्न चाहिँ एकदम जरुरी थियो है तपाईँलाई। क्यालकुलेटर ट्रिकको भरोसा नगर्नु भन्न खोजेको मैले, डिमोटिभेट गर्न खोजेको होइन। क्यालकुलेटर ट्रिकको मात्र भरोसा गरेर चाहिँ काम छैन। र यो यस्तो क्वेसन चाहिँ कसरी सल्भ गर्ने पनि मैले भनिदिएँ। मेरो काम चाहिँ सक्यो। डेरिभेटिभको ट्रिकहरू यति नै हो। अब अरू अरू क्यालकुलेसन इन्टिग्रेसनहरूको पनि म ट्रिक लाउँछु। र यही कोर्स चाहिँ अब कतिले पे गर्दाखेरि पढाइरहेका हुन्छन्, मैले चाहिँ अब फ्रीमै पढाइदिएको, किनकि म पनि त्यही हो, तपाईँहरूकै टाइमबाट गुज्रेकै हो, कसैले हालिदिए हुन्थ्यो जस्तो लाग्थ्यो, त्यही भएर तपाईँहरूको पालिमा मैले हालिदिएँ। ठिक छ होइन त। र मेरो काम सकियो। तपाईँको काम भनेको मलाई सपोर्ट गर्ने, र तपाईँलाई भन्नै पर्दैन मलाई कसरी सपोर्ट गर्ने भनेर। लाइक गर्नुहोस्, सेयर गर्नु, सेयर त गर्ने बानी छैन हामी नेपालीको, सब्सक्राइब चाहिँ गरिदिनुहोस्। सब्सक्राइब गर्नुभयो भने मलाई भन्दा बढी तपाईँलाई फाइदा हुन्छ, किनकि यस्तो ट्रिकहरू चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। ल, आजको सेसन चाहिँ यहीँ इन्ड हुन्छ र stay safe and keep loving our channel. Thank you.